नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड क्वेसन एनइबी को जुन छ नि बोर्ड क्वेसन, यो सेट डी हो, यो 2081 लेटेस्ट क्वेसनै भनौँ न, यही वर्ष भएको एक्जामको क्वेसन हो हैन। अब यो क्वेसनको म यहाँ तपाईहरुलाई यो भिडियोमा चाहिँ क्वेसन नम्बर 13 को आई यानि कि issue of share for other than क्याससँग related question solve गरेर देखाउनेवाला छु र बुझाउनेवाला छु यो भिडियोमा। योभन्दा अगाडि मैले यो क्वेसन नम्बर 12 को यो issue of share for cash video त्यो मैले सल्भ गरेर त्यहाँ अपलोड गरिसकेको छु। प्लिज हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला है। अब आजको यो भिडियोमा चाहिँ म जस्ट यो एउटा क्वेसन मात्र सल्भ गर्नेवाला छु जुन चाहिँ issue of share for other than क्याससँग related छ। थोरै छ तर तपाईलाई मिलाएर तपाईले बुझ्ने तरिकाले यसो एक्सप्लेन गर्छु, यहाँ प्रब्लम सल्भ गर्छु है त। ल अब हेर्नुहोस् 13 को आईमा के भनेको छ, म इङ्ग्लिस पार्ट पढेर तपाईलाई बुझाउँछु है त। यहाँ के भनेको छ हेर्नुहोस्, a company issued 1000 shares at rupees 100 per share to purchase plant of rupees 1,10,000। Plant 1,10,000 को किन्नको लागि, खरिद गर्नको लागि है। प्लान्ट भनेपछि प्लान्ट भनेको एसेट्स हो, एसेट्सको नाम हो नि त। प्लान्ट एन्ड मेसिनरी सुन्नुभयो होला सँगै हैन। यहाँ चाहिँ प्लान्ट मात्र दियो, यो भनेको एसेट्स हो। एसेट्स यानि कि प्लान्ट 1,10,000 रुपियाँको किन्नको लागि, खरिद गर्नको लागि, पर्चेज खरिद गर्नको लागि कम्पनीले इस्यु गरेर, जारी गरेर 1000वटा सेयर 100 रुपियाँ पर सेयर भनेको एउटाको 100 रुपियाँमा। तर यहाँ काहीँ एट पार भनेको छ? छैन। प्रिमियम भनेको छ? डिस्काउन्ट भनेको छ? छैन। तर यहाँ सिधै 100 रुपियाँ मात्र दिएको छ नि, अरू केही नभनेपछि यो सेयर पारमा नै सेयर इस्यु गरे भनेर बुझ्ने, ठिक छ। अब हेर्नुहोस् यसको क्वेसनको अर्को भागमा यहाँ के भनेको छ, पक्नुहोस् है त। म यहाँ पल्टाएर तपाईँलाई क्लियर पार्छु। यहाँ हेर्नुहोस् के भनेको छ रिक्वायर्डमा हेर्नुहोस् है त। यो 2 मार्क्समा आउँछ है तपाईँहरूको। प्लिज यो स्योर तपाईँले स्योर मिलाउनुहुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् है, मिलाउनुहुन्छ नै, त्यही भएर राम्रोसँग ध्यान दिएर हेर्नु होला। एउटै टाइपको यस्तै यस्तै टाइपको क्वेसन आउने त हो तपाईँहरूलाई है। ल इन्ट्री फर के भनेको छ रिक्वायर्डमा, entry for purchase of plant by issuing share, share जारी गरेर प्लान्ट पर्चेज गरेको इन्ट्री बनाउनु रे क्या। नेपालीमा यहाँ पढ्ने हो भने प्लान्ट खरिद हैन, प्लान्ट किनेको, प्लान्ट पर्चेज गरेको, सेयर जारी गरेको प्रविष्टि हैन, सेयर अनि जारी गरेको हैन, यसको बनाउनु पर्यो जर्नल है। भनेपछि दुईटा बनाउनु पर्यो, एउटा एसेट्स पर्चेज गरेको यानि कि प्लान्ट पर्चेज गरेको, अनि दोस्रो जर्नल बनाउनु पर्यो, त्यो हो पेमेन्ट इन्ट्री। पेमेन्ट कसरी गरे? सेयर जारी गरेर। ल अब सुरु गरौँ है। अब यहाँ हेर्नुहोस्, यो फर्म्याट तपाईँलाई थाहा भइहाल्यो, इन्ट्रिज भन्ने बित्तिकै जर्नल इन्ट्री नै बनाउने हो। जर्नल इन्ट्रीको फर्म्याट सबलाई थाहा छ हैन, तपाईँलाई भन्न नै पर्दैन जर्नल इन्ट्रीको फर्म्याट है। ल अब यो फर्म्याटमा अब मैले माथि यो journal entries in the book of a company या ए कम्पनी जे भने पनि मैले त्यही लेखेको छु। अब सबभन्दा पहिला हामीले के बनाउने भन्दाखेरि एसेट्स किनेको, यो क्वेसनमा एसेट्सको नाम एउटा मात्र छ, अरू क्वेसनमा दुई तिनवटा तिन चारवटा होला, यहाँ एसेट्सको नाम एउटा मात्र छ, त्यो हो प्लान्ट। त्यही भएर लेख्ने when plant is purchase भनेर लेख्ने बेटर हुन्छ क्या, नलेखे नि केही फरक त पर्दैन, तर किनेको कुरामा टाइटल यसो लेख्दैन सजिलो, when plant is purchase yeah when plant is taken over लेख्दा नि भयो, बुझ्नुभयो। अनि अर्को चिज यहाँ तपाईँलाई दुई चारवटा एसेट्सको नाम क्वेसनमा दियो भने तपाईँले यहाँ when assets are purchase भनेर लेखिदिनुहोस्। ल अब एसेट्स किन्यो भनेपछि अब यहाँ प्लान्ट किनेको छ नि त, हेर्नुहोस् न क्वेसनमा 1,10,000को प्लान्ट किन्यो भनेको छ, त्यही भएर यहाँ लेख्ने एसेट्स किन्यो, प्लान्ट एसेट्स हो, एसेट्स जति सबैलाई के गर्ने डेबिट, प्लान्ट एकाउन्ट डेबिट भनेर लेख्ने, बुझ्नुभयो। जति पनि एसेट्सहरू किन्छ सबैलाई के गर्ने डेबिटमा राख्ने, प्लान्ट छ भने प्लान्ट डेबिट, मेसिन छ भने मेसिन, भेहिकल छ भने भेहिकल एकाउन्ट डेबिट, प्लान्ट जति एकाउन्टलाई डेबिट गरिदिने, कुरै सिधै एसेट्सलाई डेबिट गरिदिने के सबै। ल कतिको किनेको छ प्लान्ट भनेपछि 1,10,000 छ, त्यही भएर यहाँ लेख्ने डेबिटमा 1,10,000 सिद्धो, ठिक छ। अब यो पछाडि हेर्नुहोस् त क्वेसनमा लायबिलिटिज लियो टेकन ओभर भनेको छैन नि त। अब लायबिलिटिज टेकन ओभर भनेर यहाँ तपाईँलाई लोन भनेर पनि दिएको भए एउटा इक्जाम्पल, यहाँ तपाईँले त्यो लोनलाई यहाँ क्रेडिटमा एक लाइन ग्याप छोडेर यहाँ क्रेडिटमा टु लोन एकाउन्ट भनेर लेख्नु पर्थ्यो के, किनभने एसेट्स पर्चेस गर्दा एसेट्स जति सबै डेबिट हुन्छ, लायबिलिटिज टेकन ओभर पर्चेस गर्दाखेरि लायबिलिटिज सधैँ क्रेडिटमा राख्नुपर्छ कि।
अब यहाँ त लायबिलिटी छैन, त्यही भएर एसेट्स एउटा छ, त्यसलाई लेख्यो। अब यो पछाडि के गर्ने भन्दाखेरि यहाँ एक लाइन ग्याप छोड्ने अनि यहाँ मुनि लेख्ने टु है, के लेख्ने भन्दाखेरि भेन्डर एकाउन्ट भनेर लेख्ने। भेन्डर एकाउन्ट या भेन्डर कम्पनी एकाउन्ट लेखे पनि हुन्छ, vendor account vendor company account जे लेख्दा नि हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ भेन्डर एकाउन्ट मैले सिधै किन लेखेँ भन्यो भने अघि नै हामीले पढाएको थियौँ नि, a company issued 1000 share of 100 per share to purchase plant of 1,10,000 from भनेर कुन अर्गनाइजेसनबाट किनेको भनेर क्वेसनमा दिएको छ त, नाम दिएको छैन नि त, सेलरको नाम दिएको छैन नि त। सेलरको नाम नदिएको कारणले टु भेन्डर एकाउन्ट लेखेको कि, भेन्डर भने सेलर, बिक्री गर्ने संस्था है त। अब यहाँ दिएको भए जस्तै यहाँ बी कम्पनी लिमिटेडबाट किनेको भने भए यहाँ टु बी कम्पनी लिमिटेड लेख्नु पर्थ्यो, बुझ्नुभयो। अब यो भेन्डर एकाउन्टमा हामीले जहिले पनि राख्नुपर्छ पर्चेज प्राइस या एग्रिड प्राइस। अब यहाँ तपाईँलाई क्वेसनमा त एग्रिड प्राइस त भनेर दिएको छैन, एग्रिड प्राइस दिएको छैन, तर यहाँ के दिएको छ, कम्पनीले इस्यु गरेको 1000वटा सेयर, एउटाको 100 रुपिस सेयर पनि दिएको छ, एउटाको कति रुपियाँ त्यो पनि दिएको छ। भनेपछि यो दुईटाको हेल्पले के निकाल्ने, एग्रिड प्राइस निकाल्ने। हुन त वर्किङ नोट गरेर खास एग्रिड प्राइस निकालेर यहाँ राख्ने हो, तर म अहिले यहाँ राखेर नै सिकाउँछु डाइरेक्टली, र तलपट्टि वर्किङ नोट गरेर पनि तपाईँलाई अहिले एकछिनपछि देखाइदिन्छु मुनिपट्टि। ओके, अहिले चाहिँ म यहाँ डाइरेक्टली गरेर देखाउँछु, तर लास्टमा वर्किङ नोट पनि देखाइदिन्छु, किनभने वर्किङ नोट देखाउँदा बेस्ट है भेन्डरको पैसा एग्रिड प्राइसको पैसा निकाल्नको लागि। मैले के भने भेन्डर एकाउन्टमा के को पैसा राख्ने रे, एग्रिड प्राइस, पर्चेस प्राइस पनि भन्छ त्यसलाई, त्यसको एमाउन्ट लेख्ने क्वेसनमा दिएको छैन। क्वेसनमा के दियो, नम्बर अफ सेयर। अनि एउटा कुरा याद गर्नुहोस्, बोर्ड एक्जामको क्वेसनमा हैन प्राय कि नम्बर अफ सेयर दिन्छ, नम्बर अफ सेयर दिएन भने क्वेसनमा दिन्छ एग्रिड प्राइस या पर्चेस प्राइस। अब हामीलाई के दियो, नम्बर अफ सेयर 1000। अब यहाँ यसो लेख्ने 1000 इन्टु, अब हाम्रो यो क्वेसन हेर्नुहोस् त, पारमा इस्यु गरे कि प्रिमियममा इस्यु गरे कि डिस्काउन्टमा भन्दाखेरि 1000 सेयर 100 पर सेयरमा भनेको छ, भनेपछि यहाँ तपाईँले 1000 इन्टु 100 मात्र लेख्ने। अब 1000 इन्टु 100 कति हुन्छ, यहाँ क्रेडिटमा लेख्ने 1 लाख रुपियाँ, यति हो, ठिक छ। भनेपछि यो जुन छ नि भेन्डर एकाउन्टमा हामीले खास एग्रिड प्राइस लेख्नुपर्ने, तर आज अहिले मैले यहाँ सेयर किन मल्टिप्लाई गरेर देखाएँ भन्दाखेरि अहिले सर्ट फर्ममा युज गरेँ, तर यसरी मात्र गरेर नछोड्नु होला। वर्किङ नोट पनि यहाँ लास्टमा फर्मेट बाहिर अहिले एकछिनपछि लास्टमा गएर देखाइदिन्छु यो सेम 1 लाख यो कसरी किन भएको भनेर है त। ल, अब यति गरिसकेपछि के गर्ने भन्यो भने यति गरिसकेपछि डेबिट र क्रेडिटलाई हेर्ने। यहाँ हेर्नुहोस् त, डेबिटमा कति छ 1,10,000, क्रेडिटमा कति छ 1 लाख, बराबर छ त, जर्नलमा त बराबर आउनुपर्छ। डेबिट छ 1,10,000, क्रेडिटमा 1 लाख भनेपछि कतापट्टि थोरै भयो, क्रेडिटमा थोरै भयो। अब थप्नु पर्यो कहाँ, क्रेडिटमा। कति थप्नु पर्यो, 10,000। त्यही भएर यहाँ 10,000 क्रेडिटमा थप्ने, अनि यहाँ लेख्ने क्रेडिटमा टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेख्ने, अनि ब्राकेटमा लेख्नुहोस् ब्यालेन्सिङ फिगर, ब्यालेन्सिङ फिगर भनेर यसरी सर्ट फर्ममा लेख्ने। के हो ब्यालेन्सिङ फिगर भनेको भन्यो भने यो हो बराबरमा हुने फिगर डेबिट क्रेडिटलाई। अब कहिलेकाहीँ क्रेडिट धेरै भयो भने यहाँ डेबिटमा जस्तै यहाँ 1,10,000, यहाँ चाहिँ 1 लाख भइदियो भए यहाँ 10,000 लेख्नु पर्थ्यो, अनि यहाँ चाहिँ थप्नको लागि गुडविल एकाउन्ट डेबिट भनेर ब्राकेटमा ब्यालेन्सिङ फिगर भनेर लेख्नु पर्थ्यो। Are you clear? बुझ्नुभयो नि होइन? डेबिटमा थप्न गुडविल, त्यही भएर मैले अघि लाइन छोडेको। क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ, अब अहिले क्यापिटल रिजर्भ आयो लेख्यो, अब यहाँ एक लाइन खाली भयो भन्नु भएन, गर्ने यसरी नै हो। ओके, ल अब यति गरिसकेपछि यहाँ लेख्ने narration, being plant purchased from, plant purchase from को लेख्ने, भेन्डर, ल भेन्डर या भेन्डर कम्पनी होइन। यति गरिसकेपछि यहाँ लाइन तान्ने। त्यसपछि हामीले दोस्रोमा बनाउने, दोस्रोमा के बनाउने भन्दाखेरि हामीले दोस्रोमा बनाउने हो पेमेन्ट इन्ट्री, पेमेन्ट गर्ने इन्ट्री, पेमेन्ट गर्ने जर्नल इन्ट्री। अब यहाँ पेमेन्ट कसलाई गर्ने भन्यो भने प्लान्ट किनेको छ भेन्डरबाट भनेपछि पेमेन्ट कसलाई गर्ने हो, भेन्डरलाई। त्यही भएर भेन्डरलाई पेमेन्ट गर्ने भनेपछि भेन्डर त रिसिभर हुन्छ भेन्डरलाई पे गर्दाखेरि, त्यही भएर भेन्डरलाई यहाँ के गर्ने, डेबिट गर्ने, भेन्डर एकाउन्ट डेबिट। अब यहाँ भेन्डरलाई कसरी तिर्न लाग्छ पैसा, कसरी पेमेन्ट गर्न लाग्छ भन्यो भने अघि हामीले पढाएको थियो नि त, भेन्डरलाई यहाँ भने मतलब प्लान्ट किनेको छ 1,10,000 होइन, अनि यहाँ कम्पनीले चाहिँ के गरेको छ भन्दाखेरि नि यहाँ तपाईँलाई यहाँ के गरेको छ भन्दाखेरि भेन्डरलाई सेयर इस्यु गरेको छ 1 लाख, के अरे प्लान्ट किनेको छ 1,10,000 रुपियाँको, अनि कम्पनीले सेयर इस्यु गरेको छ 1000वटा सेयर 100 रुपियाँ पर्ने के सेयर इस्यु गरेको छ नि त, के को लागि? प्लान्ट किन्नको लागि। त्यही भएर तपाईँले के गर्नु पर्यो? भेन्डर एकाउन्ट डेबिट लेख्ने। अब यहाँ हेर्नुहोस् त कसरी तिर्न लाग्छ अरे यहाँ भेन्डरलाई, कम्पनीले सेयर इस्यु गरेर 1000वटा सेयर 100 रुपियाँ पर्ने, त्यही भएर यहाँ तपाईँले लेख्ने टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब यो क्वेसनमा हेर्नुहोस् त, यहाँ काहीँ पनि भनेको छैन नि त, अघि मैले भनेको थिएँ नि, काहीँ पनि भनेको छैन नि, पारमा प्रिमियम र डिस्काउन्टमा त भनेको छैन नि काहीँ पनि। तर हाम्रो यहाँ 100 रुपियाँ भनेर दिएको कारणले हामीले के बुझ्या? पारमा इस्यु गरे। पारमा इस्यु गरेको छ भने हामीले यहाँ प्रिमियम पनि लेख्नु भएन, डिस्काउन्ट पनि लेख्नु भएन नि त। प्रिमियममा भइदियो भए क्रेडिटमा हुन्थ्यो टु सेयर प्रिमियम, डिस्काउन्टमा भइदियो भए डेबिटमा हुन्थ्यो discount on issue of share account debit. अब के पनि छैन, यति हो। अब कसरी गर्ने हेर्नुहोस्, यहाँ भेन्डर एकाउन्ट छ, माथि नि भेन्डर एकाउन्ट छ। माथि भेन्डर एकाउन्टमा कति छ? 1 लाख रुपियाँ, त्यही भएर यहाँनिर लेख्ने 1 लाख, ठिक छ। अब यहाँ सेयर क्यापिटलमा कसरी लेख्ने भन्यो भने हामीसँग क्वेसनमै छ त, हेर्नुहोस् कतिवटा सेयर छ, 1000, एउटाको कति मूल्य 100। अब लेख्ने यहाँ 1000 इन्टु 100। जहिले पनि सेयर क्यापिटलमा पार भ्यालु यानि कि फेस भ्यालुले मल्टिप्लाई गरेर देखाउनुपर्छ। यो नम्बर अफ सेयर, यो par value, face value multiply गर्ने 1 लाख। यो नम्बर अफ सेयर र पार भ्यालुले मल्टिप्लाई गरेको 1 लाख, यो 1 लाख माथिबाट आएको 1 लाख म्याच भयो, ठिक छ। अब लेख्नुहोस् यहाँ being payment made to vendor या भेन्डर कम्पनी हैन, कम्पनीको नाम दिएको छ नि त्यही लेख्ने, भेन्डर बाई इस्युइङ कतिवटा सेयर, बाई इस्युइङ क्वेसनमै छ 1000 shares, by issuing 1000 shares at par, पारमा इस्यु गरे हो नि त हामीले थाहा पाएर होइन त। अब यति गरिसकेपछि यहाँ क्लोज गर्ने, लाइन फर्म्याट क्लोज गरिदिउँ यहीँनिर है। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अघि मैले भनेको थिएँ नि यो 1000 इन्टु 100 गरेर हाम्रो यहाँ मिल्यो हिसाब सबै, ठिक छ। तर यो भेन्डर भनेको हाम्रो जहिले पनि भेन्डरको सिधा कुन एमाउन्ट लेख्ने भनेको एग्रिड प्राइस अथवा पर्चेस प्राइस। अब यसरी सिधै यसरी मल्टिप्लाई गरेर देखाउनुभन्दा खास त वर्किङ नोट गरेर देखाउनु पर्ने, यहाँ मैले डाइरेक्ट गरेर देखाएँ, तर प्लिज डाइरेक्ट यसरी त गर्नुहोस्, साथसाथै यो फर्म्याटको बाहिर एउटा वर्किङ नोट गरेर पनि देखाइदिनुहोस्, एग्रिड प्राइस निकालेर देखाइदिनुहोस् के। ल त्यही भएर मैले यहाँ लेखेँ वर्किङ नोट भनेर है। मार्क्स काटिने एङ्गल कुनै पनि नछोड्नु होला सबैजना। अनि यहाँ लेख्ने number of share equals to भनेर लेख्ने, number of shares equals to. अब के लेख्ने भन्यो भने यहाँ हुन्छ एग्रिड प्राइस, पर्चेस प्राइस लेखे पनि हुन्छ, agreed price divide by issued price per share भनेर लेख्ने, ठिक छ। अब अर हाम्रो नम्बर अफ सेयर छ नि, मैले अघि भनेको थिएँ नि कि नम्बर अफ सेयर दिँदैन क्वेसनमा कि एग्रिड प्राइस दिँदैन क्वेसनमा है। अब हाम्रो अहिलेको क्वेसनमा के छ, नम्बर अफ सेयर छ, एग्रिड प्राइस छैन, यही एग्रिड प्राइस निकाल्ला। अब नम्बर अफ सेयर कति छ, अघि भर्खर हामीले यहाँ हिसाब भने मतलब हिसाब गर्ने बेलामा युज गरिसक्यो number of share 1000 share, 1000 equals to agreed price भनेको ठाउँमा एग्रिड प्राइसै लेखौँ, divide by issued price per share भनेको के हो भन्यो भने यो क्वेसन सेयर केमा इस्यु गरेको, अघि भर्खर भनेको पारमा हो किन, 1000 सेयर 100 रुपियाँमै इस्यु गरेको छ नि त, भनेपछि पारमा यहाँ लेख्ने 100। प्रिमियममा भइदियो भए 100 प्लस कति प्रिमियम हुन्छ, 10 रुपियाँ छ भने 100 प्लस 10, डिस्काउन्ट 10 रुपियाँ छ भने 100 माइनस 10 रुपियाँ, बुझ्नुभयो। पार छ भने जस्ताको तस्तै 100को 100, डिस्काउन्ट छ भने 100 माइनस गर्नुहोस्, प्रिमियम छ भने 100 प्लस गरेर राख्नुहोस्। ओके, ल अब अर लेख्ने। अब यो पछाडि के गर्ने भन्दाखेरि यो 1000 त 1000 भइहाल्यो लेफ्ट साइडमा, यो 100 यता लेफ्ट साइडमा जान्छ इन्टु 100 इक्वल्स टु यो एग्रिड प्राइस भइहाल्यो, अर 1000 इन्टु 100 1 लाख भयो इक्वल्स टु एग्रिड प्राइस। ल एग्रिड प्राइस अब यहाँ लेख्ने एकचोटि यताउता पारेर लेफ्ट राइट पारेर, therefore agreed price equals to price भनेपछि रुपिसमा लेख्नुहोस् लास्टमा, देयरफोर लेखेपछि 1 लाख हो, यही 1 लाख रुपियाँ यहाँ आयो हेर्नुहोस् एग्रिड प्राइस। यहाँ चाहिँ मल्टिप्लाई गरेर यसरी डाइरेक्ट देखाएँ, यही मल्टिप्लाई गरेको कुरा यहीँ लेखेको हो।
तर यसरी लास्टमा वर्किङ नोट पनि लेख्नुहोस् भन्ने मेरो सजेसन तपाईँहरूलाई, बुझ्नुभयो? ल, भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्स्नुहोस्। प्लिज कमेन्ट गर्नुहोस् है के कन्फ्युजन छ भने, र मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमा पाउनुहुने नै छ। आजको लागि यति नै, बाई बाई एभ्रिवान, अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्।